यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नारायण सिंह महर हुनुहुन्छ। नारायण सिंह महरजी, तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद ऋषि।
अब काङ्ग्रेसमा युवाहरूले राष्ट्रिय एकता र मेलमिलाप दिवसको बारेमा कुरा गर्दाखेरि बिपी कोइरालालाई कसरी सम्झन्छन्? बिपी कोइरालाको नीतिलाई तपाईँले आत्मसात गर्नुभएको छ, मान्नु भएको छ, स्वीकार्नु भएको छ?
अब यहाँ जतिको देशले चिनेको पत्रकारले यस्ता डिबेटहरू, यस्ता छलफलहरू चलाइराख्नु भएको छ र बिपी 2033 साल आजकै दिन नेपालमा फर्किँदै गर्दाखेरि जति बेलाको उहाँको त्यो देशको विदेशको राजनीतिक बाहिरी सामाजिक वातावरण थियो, आज केही परिवर्तन चाहिँ भएको छ। तर पनि नेपालको भौगोलिक अवस्था जुन हामी भू राजनीतिभित्र बसेका छौँ त्यो अझै त्यो हामी चेन्ज पनि गर्न सक्दैनौँ। त्यस कारणले बिपीले हिजो भनेको अन्तर्राष्ट्रिय सम्बन्धको कुरा, नेपालको अस्तित्व रक्षाको कुरामा त केही फेरिएको होला, किनकि अब नेपाल संयुक्त राष्ट्रसङ्घमा आफ्ना कुरा राख्छ र आफू स्वतन्त्र देश भएका कारणले। तर बाँकी कुरा स्वयं पार्टीभित्रै हामीले राष्ट्रिय मेलमिलाप नीतिको कुरा गर्दै गर्दाखेरि पार्टीभित्र चाहिँ हामीले पार्टीभित्रको मेलमिलापलाई बढी महत्त्व दिएर अनि देशको समग्र उन्नयनका पक्षमा काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
होइन, पार्टीभित्र तपाईँहरूको मेलमिलाप छैन, द्वन्द्व छ, विवाद छ, गुटै गुट छ। आज काङ्ग्रेस गुटले सञ्चालन भएको छ नि त, कसैले कसैलाई मान्दैन, एकले अर्काको अस्तित्व स्वीकार्दैन। बिपी कोइरालाले जन्माएको काङ्ग्रेस त्यस्तै हो कि यस्तै हो?
पछिल्लो पटक नेपालको संविधान हामीले निर्माण गरिसकेपछि संविधान त हामी एकै पार्टीको मेजोरिटी सरकार अझै पनि आउन सकेका छैन। यति बेला पनि राष्ट्रिय जो राष्ट्रबिचका जो शक्ति हुन् तिनका बिचमा एकताको फेरि पनि खाँचो छ। पार्टी सँगसँगै नेपाली काङ्ग्रेसभन्दा अरू सबै दलहरू मिलेर देशलाई जुन गतिले हिजो जसरी हामीले राजतन्त्र फाल्यौँ र जति बेला हामीले जनताका पक्षमा काम गर्छौँ, देशको समृद्धिका पक्षमा काम गर्छौँ भनेका थियौँ, त्यो अवस्था आजसम्म पुरा हुन सकेका छैन। पछिल्लो पटक यहाँले देख्नु भएको छ नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार जसरी बनेको छ, सरकारले भनेका 7वटा बुँदामा अझै पनि कार्य प्रारम्भ हुन सकेका छैन। बल्ल तल्ल संविधान संशोधनको केही कुरा उठेको छ। मतलब यति बेला त्यो संविधान संशोधन जसरी हिजो हामीले राष्ट्रिय सहमति कायम गरेर राजतन्त्रको अन्त गरेर नेपालको संविधान निर्माण गरेका थियौँ, त्यहाँ धेरैका सबैका एकै कुराहरू एउटै बुँदाहरू समावेश थिएनन्, सबैका आफ्ना मात्रै एजेन्डा प्रिभेल भएका थिएनन्।
होइन, संविधान संशोधन गर्ने तपाईँहरूको चाहना हो, तर संविधान संशोधन गर्नको लागि पनि समस्या छ क्या। सर्वदलीय संयन्त्र चाहियो, सबै दल तयार हुन पर्यो। अब संविधान संशोधन दलको भूमिका कमजोर छ, किन भन्दाखेरि दलहरूको बिचमा मतभेदहरू देखिएको छ र विज्ञहरूलाई तपाईँहरूले राखेर उच्चस्तरीय एउटा समिति बनाएर सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको नेतृत्वमा समिति बनाउन सक्नुभयो भने मान्छेले विश्वास गर्लान् क्या। दलकै मान्छेहरू राख्नुहुन्छ, कार्यकर्ता भर्ती केन्द्र बनाउनुहुन्छ भने के मतलब हो संविधान संशोधन?
स्वाभाविक रूपले यति बेला जति राष्ट्रिय एजेन्डाहरू उठेका छन् त्यसमा राष्ट्रिय एकताको खाँचो फेरि अगाडि देखिएको छ। त्यो भनेको बिपी कोइरालाले 33 सालमा नेपालका समग्र नेपालको अस्तित्व रक्षाका लागि, नेपालमा लोकतन्त्र बहालीका लागि जुन अवधारणा ल्याउनु भएको थियो, आज पनि त्यसको आवश्यकता छ बुझिन्छ। र नेपालको संविधान संशोधनको पक्षमा यदि हामी लाग्यौँ भने पनि राष्ट्रिय एकता कायम गर्नु जरुरी छ। यहाँले भनेको जस्तै दलहरू मात्रै होइन कि विज्ञहरूका माध्यमले केही कमी कमजोरी छन् भने त्यसलाई सच्याउने हो। मलाई व्यक्तिगत भन्नुहुन्छ भने म यही संविधानलाई केही दिन कार्यान्वयन गराउनुपर्छ भन्ने व्यक्ति हुँ। म अहिले इलाममा छु, पार्टीको 100 दिने अभियान आज सम्पन्न गर्दैछौँ। बिपीको जो मेलमिलाप दिवस छ त्यसैको अवसर पारेर
होइन, तपाईँहरूले 100 दिनको अभियान सम्पन्न गरेर के गर्ने? गाउँघरमा काङ्ग्रेस देखिँदैन, काङ्ग्रेस सहरमा छ। अब काङ्ग्रेस गरिब र निमुखा जनताको झुपडीमा छैन, हुने खाने वर्गको घरमा छ काङ्ग्रेस। आज यस्तो अवस्थामा काङ्ग्रेसलाई पुर्याइसक्नु भएको छ नारायण सिंह महरजी?
नेपालको एकजना मूर्धन्य पत्रकार जो मेचीदेखि महाकाली हिँडेको छ, जो गाउँ पनि हिँडेको छ, ऋषि धमलाजीलाई हिजो तपाईँ हामी हाई स्कुलको विद्यार्थी हुने बेलाको अवस्था र नेपालको अवस्था, शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो, सञ्चार अथवा मानिसको नेपालीको जीवन स्तरको सवाल हेर्ने हो भने ठुलो फड्को मारेको छ। डेटा वाइज भन्न सकिन्छ। तर वर्तमान दुनियाँमा आएको नयाँ विकासको चेतना र समग्र प्रविधिको विकासका कारणले हामी विश्वसँग कम्पिटिसन गर्न सक्न गाह्रो भइरहेको छ। विश्वसँग प्रतिस्पर्धा नेपाल बनाउनका लागि नेपाली काङ्ग्रेसले गर्नुपर्ने धेरै काम बाँकी छ, तर जति गर्यो हाम्रै नेतृत्वमा भएको हो। र यहाँलाई मैले के भन्छु कि कुनै पनि राजनीतिक पार्टीको उसको मापनको मापदण्ड भनेको, मापन गर्ने उसको एउटा कसी भनेको चुनाव नै हो। ती तिनटै तहको चुनावमा तिनटै सरकारमा नेपाली काङ्ग्रेस अहिले सबभन्दा ठुलो शक्तिका रूपमा स्थापित छ।
होइन, ठुलो पार्टी भएर के गर्ने? तपाईँलाई थाहा छ तीनवटा क्रान्ति भयो देशमा, 7 सालमा भयो, 46 सालमा भयो, 62 63 सालमा भयो। तीनवटा क्रान्तिको नेतृत्व काङ्ग्रेसले लिएको होइन। 7 सालमा बिपी कोइराला लिनुभयो होइन, 104 वर्ष राणा शासनको अन्त्य गर्नुभयो। त्यसपछि 46 सालमा गिरिजाप्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई र गणेशमान सिंहले लिएको होइन, गणेशमान सिंहको नेतृत्वमा भएको होइन क्रान्ति आन्दोलन।
हो, रैतीका रूपमा रैती
अनि आज कहाँ आइपुग्यो? 62 63 सालको जनआन्दोलन गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको होइन। परिवर्तन देशमा भयो, जनताको स्तर परिवर्तन भएको छ, जनताको छ नि अवस्था परिवर्तन भएको छ। आज गाउँघरमा तपाईँ हुनुहुन्छ, इलामको कुरा गरिरहनु भएको छ, इलामको जनताले तपाईँलाई सुनिराखेका छन्। तर इलाममा आज जसरी विकास हुनुपर्थ्यो, रोजगारी हामीले सिर्जना गर्न सक्नुपर्थ्यो, र आज राष्ट्रिय एकता मेलमिलाप दिवस तपाईँले मनाइरहँदाखेरि बिपी कोइरालाको नीतिअनुसार काङ्ग्रेस चलेको छ कि प्रचण्डको नीतिअनुसार चलेको छ? आज केपी शर्मा ओलीलाई तपाईँले प्रधानमन्त्री बनाउनु भएको छ, नेपालमा कम्युनिस्टहरू हाबी छ, तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ? आज कम्युनिस्टहरूलाई काँधमा राखेर तपाईँहरू बोकिरहनु भएको छ।
शीर्ष केही शीर्ष नेतृत्वको कारणले यहाँले भनेको जस्तै बिपीको पुरा पुरा रोडम्यापमा नगएको होला, काङ्ग्रेस गएको छैन होला, तर समय पनि फेरिएको छ। समय अवस्था चेतना फेरिएका कारणले केही काङ्ग्रेसको बाटो पनि धेरै थोरै फेरिएको होला। तर यहाँले भने जस्तै राणाकालमा हामीले क्रान्ति गऱ्यौँ, रैतीका रूपमा अधिकारविहीन नेपाली जनता नागरिकका रूपमा स्थापित भए। 2% मात्रै शिक्षाको अवस्था आज 77% भन्दा बढी पुगेको छ, आज मात्रै राणाकालभन्दा 20को
तपाईँ त शिक्षा विभागको प्रमुख होइन काङ्ग्रेसको, अनि आज शिक्षाको अवस्था के छ?
हो।
गाउँघरमा विद्यार्थीहरू पलायन भए, आज अमेरिका पुगिसके, अस्ट्रेलिया पुगिसके, क्यानाडा पुगिसके, युरोप पुगिसके, जापान पुगिसके, चीन भारत पुगिसके। नेपालमा पढ्ने विद्यार्थी कुन स्कुलमा कति छ तपाईँसँग तथ्याङ्क छ? अस्ति मलाई मुगुबाट एकजनाले फोन गरेर भन्नुभयो, टिचर शिक्षक 14 जना, विद्यार्थी 12 जना, त्यस्तो अवस्था छ देशमा। अनि तपाईँहरू ठुलो कुरा गर्नुहुन्छ।
14-15 वर्ष अगाडि हामी गाउँ जान्थ्यौँ, हामीलाई विकास, बाटोघाटो, स्कुल, स्वास्थ्य चौकी अनि टेलिफोन टावर आदि इत्यादि विकासका कुरा जनताले हामीलाई भन्नुहुन्थ्यो। आज त्यो सबै पूर्वाधार पुरा भइसकेपछि यहाँले भनेको जस्तै गाउँ अलिकति केही खाली हुने, केही बस्तीहरू कम हुने क्रम छ। मैले दुईटा कुरा यसमा भन्न सक्छु। एकातिर शिक्षालाई सिपसँग, सिपलाई उत्पादनसँग, उत्पादनलाई रोजगारसँग जोड्ने भन्ने एउटा प्रविधि सहितको शिक्षा जसलाई हामी उद्यमशीलतासँग पनि जोड्न सक्छौँ। अर्कोतिर शिक्षालाई क्यालेन्डरमा विश्वविद्यालयलाई उसले कहिले भर्ना, कहिले परीक्षा अथवा कहिले नतिजा प्रकाशन, यो सबै सिस्टम मिलाएको विश्वविद्यालयको स्थापना गर्न सक्यो भने आधा कुरा त्यसबाट समाधान हुन्छ। देशमै लिडरसिपले केही रोजगारी सिर्जना गर्ने काम तेस्रो कुरा। तर चौथो कुरा महत्त्वपूर्ण कुरा के हो कि विगत 2 वर्षदेखि विश्वमा बसाइसराई चलेको छ। अहिले पनि तपाईँ धादिङबाट काठमाडौँ बस्दै हुनुहुन्छ, म डडेलधुराबाट कहिले आजदेखि काठमाडौँ बस्छु।
होइन, म त धादिङै जान चाहन्छु, धादिङमै गएर काम गर्न चाहन्छु, तर सेवा सुविधा जनताले त्यहाँको पाउनु पर्यो क्या, मेरो भनाइ।
होइन, अहिले धेरै थोरै स्वास्थ्य र शिक्षा बाहेक स्वास्थ्य र शिक्षालाई निःशुल्क बनाउनु पर्छ भन्ने मेरो नेपाल विद्यार्थी सङ्घदेखिकै जो एजेन्डा छ त्यो पुरा भएको छैन, त्यसलाई पुरा गराउने हो। स्वास्थ्यलाई बिमाका माध्यमले, शिक्षालाई हुनेले तिर्ने, नहुनेले पढ्ने, शिक्षा सबैका लागि समान पहुँचको व्यवस्था गर्ने हो। तपाईँले भनेको कुरा ठिक छ, तर माइग्रेसन बसाइसराई विश्वको आज इटालीमा पनि 2/3 घर खाली हुने अवस्था आयो भनेर तथ्याङ्क हेर्दै थिएँ मैले अहिले। त्यस कारणले मान्छे सुविधा र सुरक्षाको लागि विदेश जाने क्रम बढी छ। तर
होइन, देशमा सेवा सुविधा हुनु पर्यो नि त गाउँघरमा। मेरो प्रश्न सुन्नुहोस् है, तपाईँले जुन कुरा उठान गर्नु भएको छ नि त, शिक्षाको कुरा गर्दाखेरि, बिपी कोइरालाको नीतिको कुरा गर्दाखेरि, बिपी कोइरालाबाट तपाईँले धेरै कुरा सिक्नुपर्छ क्या। उहाँको संस्कार कति थियो, अहिले काङ्ग्रेसमा संस्कार छ, काङ्ग्रेसमा अनुशासन छ, एकले अर्कालाई छ नि मान्छन् काङ्ग्रेसमा, होडबाजी छ नेतृत्वको लागि। बिपी कोइराला उभिँदाखेरि विश्वले मान्थ्यो, आज त्यो अवस्था छ काङ्ग्रेसमा। तपाईँकै पार्टीभित्र पार्टी सभापति शेरबहादुर देउवा एउटा मञ्चमा उभिँदाखेरि अर्को नेता जाँदैन। काङ्ग्रेस कुन अवस्थामा पुगिसक्यो?
मेरो मित्र ऋषिजीले
काङ्ग्रेसभित्र द्वन्द्व विवादको कुरा गर्दाखेरि तपाईँहरू छ नि आफ्ना झोले कार्यकर्ताहरू आयो भने चाहिँ स्वागत गर्नुहुन्छ, अरू कुनै नेसनल पर्सनालिटी त्यहाँ पुगोस् त, तपाईँको घरमा पुगोस् त, मन्त्रीहरू कहाँ पुगोस् त, त्यो मन्त्रीले छ नि पहिला कार्यकर्तालाई भेट्छ क्या, विज्ञहरूलाई त्यो मन्त्रीले भेट्छ, विज्ञहरूसँग त्यो मन्त्रीले सल्लाह लिन्छ, सुझाव लिन्छ।
मेरो मित्र ऋषिजीलाई मैले अनुरोध गर्नुपर्छ, ऋषिजीलाई मैले अनुरोध गर्नुपर्छ।
कस्तो अवस्था काङ्ग्रेस पुगिसक्यो, चाकरीबाजको पार्टी भइसक्यो काङ्ग्रेस भनेको।
ऋषिजीले भनेका ऋषिजी अब मैले बोल्नु पाउनु पर्यो। मैले मेरो मित्र ऋषिजीले भनेका कुरामा मेरो सहमति छ। नेतृत्वको चरित्र सुधार्नुपर्नेछ, बानी व्यवहार सुधार्नुपर्नेछ, संविधान संशोधनका कुरा आएका छन्। तर मैले अस्ति के भने कि पार्टीभित्र फरक मतलाई स्थान नदिएका कारणले मातृका प्रसाद कोइरालादेखि आजसम्मका प्राय सरकारहरू पार्टीभित्रको किचलको कारणले ढलेका छन्। यसकारण पार्टी सञ्चालनका लागि हामी हाम्रो नेता कार्यकर्ताको बानी व्यवहार संशोधन गऱ्यौँ, सुधार्यौँ भने संविधान पनि सुधारेर अगाडि बढ्ला, न त बहुमत आए पनि यसले धेरै काम गर्दैन। यसकारण यहाँले भनेको जस्तै मूल नेतृत्व र जुन जुन खालको टोलदेखि केन्द्रसम्मको नेतृत्व छ उसको आफ्नो बानी व्यवहार सुधार्नु पर्ने जरुरत छ। 81वटा रहेको इलाममा अहिले मैले हिजो मात्रै हामीले समीक्षा बैठक गऱ्यौँ, थुप्रै कुराहरू आएका छन्। यहाँको कृषि, पशुपालन, मोटर बाटो, यहाँको पर्यटन क्षेत्रमा तमाम सम्भावना रहेछ। इलामबाट जाने ट्रकहरू खालि बाहिर जाँदै नजाँदै रहेछन्, एकदम यताबाट भरिएर सामान बाहिर पठाउँदैछन्। यस्तो स्थिति भएका जिल्लाहरू पनि पर्याप्त छन्। तर हामीले यसलाई विकासको मोडेल, एउटा नयाँ देशको एउटा कम्प्रिहेन्सिभ मोडेल, डेभलपमेन्ट मोडेल तयार नगरिकन हामी ठ्याक्कै यही ठाउँमा उभिन सक्छौँ भन्ने अवस्था छैन। त्यस कारणले
त्यसो भए आज सुन्नुहोस् है, तपाईँले जुन प्रस्ताव ल्याउनु भएको छ नि ननसी महर्जी, तपाईँलाई म एउटा सुझाव दिन चाहन्छु। ठिक छ, काङ्ग्रेसमा अब नेताहरूको सम्पत्ति पहिला छानबिन गर्नुहोस् है। नेताहरू धनी भए, जनता गरिब भए, 46 सालका आन्दोलन पछिका यताका नेताहरूको छ नि सबैको सम्पत्ति छानबिन गर्नुहोस्।
मेरो प्रस्ताव मैले ल्याएको 15 वर्ष भयो, मैले त्यो
अब कसले कति कमाए, कसले कति लुटे, कसले कति खाए, कति नेताहरू आज आलिसान महलमा बसेका छन्, जनता गरिब छन्, जनता खान पाएको छैनन्, जनताले रोजगारी पाएको छैनन्, अनि नेताहरू चाहिँ आरामदायी जीवन बिताइरहेछन् नि त।
15 वर्षदेखि विगत
फेरि
ऋषिजी विगत 15 वर्षदेखि मैले यो एजेन्डा उठाइरहेको छु। नेता मात्रै होइनन्, सार्वजनिक पद धारण गरेका, सार्वजनिक स्रोत र साधनमा हालीमुहाली गरेका हरेक व्यक्तिको कम्तीमा चाहिँ 17 सालपछिका सबै व्यक्तिको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ र उनीहरूलाई सम्पत्ति छानबिनको दायरामा ल्याएर जनताले जसका प्रति प्रश्न उठाएका छन्, जसको जीवनका प्रति प्रश्न उठाएका छन्, ती सबै छानबिनको दायरामा आएर उनीहरूलाई तदनुसारको चाहिँ एउटा प्रक्रियामा ल्याउनुपर्छ भन्ने कुरा त मैले उठाएको छु। आजसम्म पुरा भएको छैन। मलाई के लाग्छ कि यसले टाइम लिएला तर यो पुरा हुन्छ। यस कारणले बीपीले भन्नुभएको एक हल गोरु हुनु र गाई दुहुनु, छाप्रो खरको हुनु, छोरा छोरी पढाउन रहरले रोगले नपाई छुनु, त्यति बेलाको यो प्रजातान्त्रिक समाजवाद आज पनि पूर्णतया पुरा भएको छैन।
अहिले कहाँ पुग्यो?
यसलाई पुरा गराउनका लागि तपाईँ हामी जस्ता युवा लाग्नुपर्छ, जो निष्कलङ्क छौँ, जसले कम्तीमा आफ्नो चरित्र चाहिँ बिगारेका छैनौँ, हामी लागेका छौँ। नेपाली काङ्ग्रेसका माध्यमले यो देश समृद्ध बनाउन सकिन्छ भन्ने जो बीपी कोइरालाको जो कल्पना थियो, मेरो जस्तै परिवार, म नेपालको प्रधानमन्त्री, 15 वर्षभित्रै म हरेक नेपालीलाई मेरो जस्तै परिवारको एउटा आर्थिक अवस्था भएको स्थिति बनाउँछु भन्ने जो उहाँको कमिटमेन्ट थियो, त्यसलाई पुरा गर्ने जिम्मेवारी तपाईँ हाम्रो छ, हामी गर्न सक्छौँ।
होइन, तपाईँले गर्न सक्नुहुन्न, गफ मात्रै गर्नुहुन्छ ननसी महर्जी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि बीपी कोइरालाको घर थियो, सम्पत्ति थियो,
बीपी कोइरालाको घर सम्पत्ति त बीपीले के भन्नुभएछ कि सुशीला भाउजूले चाहिँ होइन बीपी घर चाहियो, हामीलाई एउटा घर चाहियो, आवश्यक हो भन्दाखेरि सुशीला तिमी कहिले सडकमा बसेका छौ र राम्रै घरमा बसेका छौ, किन घर चाहियो भनेर उहाँले उत्तर दिएको भन्ने पनि हामीलाई नेताहरूले भन्छन्। तर अब तर
तर आज घर बनाउने सम्पत्ति जोड्ने हुडबाजी छ क्या काङ्ग्रेसमा। आफू बसेको घर कसरी राम्रो बनाउने, कसरी सुविधा सम्पन्न बनाउने, जनताको घर होइन।
एउटा कुरा होइन जनताको पनि बनाउने, आफू पनि बन्ने, जनताको पनि बनाउने, पहिले जनतालाई प्राथमिकता राख्ने,
पहिला जनताको बनाउनु, पहिला जनताको बनाउने, नेताहरूले सुविधा खोज्ने हो, पहिला जनतालाई सम्पन्न बनाउने हो।
पहिले जनताको प्राथमिकता राख्ने, पहिले जनतालाई प्राथमिकता राख्ने अनि नेता सँगसँगै जाने। चेतना मैले भने अवस्था, चेतना, परिस्थिति चाहिँ फेरियो। हेर्नुहोस्, बीपीको बेलाको सबै कुरा आज जम्मै कुरा लागू गर्ने अवस्था छैन। संसारले ठुलो कोल्टो फेर्यो। अब चाहिँ अमेरिकन लगायतका विदेशका जो सम्पन्न देश छन् तिनले अहिले मङ्गल ग्रहमा चाहिँ आफ्नो वासस्थान अथवा 8-10 हजार परिवार राख्न सक्यो भने पछि पृथ्वी प्रलय भन्यो भने त्यसका बारेमा अध्ययन गर्न पाइन्छ भनेर त्यस्तो कल्पना गर्दैछन्। विश्व विकासको गतिमा धेरै चरम रूपले अगाडि बढेको छ। हामीले त्यसलाई पनि कम्पिटिसन गर्नुपर्छ। हिजोको अवस्थामै मात्रै नेपाल छैन, तर नेपाल आजको अवस्थाभन्दा राम्रो बनाउनुपर्छ। युवाहरूले चाहेको एआईको जमानामा, आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा नेपाललाई त्यसै प्रकृतिको युवाहरूको चाहना भएको अनुसारको नेपाल बनाउन चाहिँ हामी लाग्नुपर्छ।
Thank you so much Nayan Singh Maharji, समय दिनुभयो,
त्यही हो बीपीको कुरा। बीपी त्यही चाहनुहुन्थ्यो, हरेक युवालाई सम्बोधन गर्न चाहनुहुन्थ्यो। धन्यवाद ऋषि।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो